सेवारो, नमस्ते। तपाईहरुले मलाई सुनिराख्नु भएको छ? र आज मलाई यस लिम्बुवान रिडर्स क्लबबाट मेरो पुस्तक Tumyang Judiciary System in Limbu Community र नेपालीमा चाहिँ लिम्बू जातिको तुम्याङ न्याय प्रणाली प्रथाजनित कानुनबारे चाहिँ यो पुस्तकको बारेमा विवेचना गर्न र केही विशेष कुरा राखिदिनको लागि मलाई यो फोरम दिनुहुने लिम्बुवान रिडर्स क्लबलाई धेरै धेरै यरिक यरिक नोगेन भन्न चाहन्छु। यरिक यरिक नोगेन भन्न चाहन्छु। र साथै कोहीले मलाई सुनिरहनु भएको छ भने उहाँहरूलाई पनि म सेवारो भन्न चाहन्छु। र आज मैले अब यसको मेरो पुस्तकको बारेमा मैले प्रवेश गरेँ र यो पुस्तकभित्र मैले प्रवेश गर्नुभन्दा पहिले म दुई चारवटा कुराहरू राख्न चाहन्छु। यो पुस्तकको लेखक म आफूलाई मान्दिनँ, यति कि मैले धेरै छरपष्ट रूपमा छरिएर रहेका र के अरे यो जनजिब्रोमा मात्रै सीमित हुँदै गइरहेको यो जुन तुम्याङ प्रणाली, तुम्याङ न्याय प्रणाली, जुन न्याय दिने पद्धति चाहिँ धेरै छिटपुट रूपमा यो यसलाई मेन्सन नभएको त होइन, तर यो धेरै छिटपुट रूपमा छरिएर रहेको र के अरे अनि त्यसपछि यसलाई चाहिँ नि लिखित रूपमा नआएको भएर चाहिँ यसलाई चाहिँ मैले लिखित रूपमा चाहिँ ल्याउने एउटा ल्याएर चाहिँ मैले आफ्नो समुदायमा ल्याएको हुँ। र मैले भन्नुपर्दाखेरि लिम्बू संस्कार र संस्कृति धेरै रिच कल्चर भएको, हामी लिम्बूहरूको आफ्नै स्क्रिप्ट छ, आफ्नै भाषा छ, अनि त्यसपछि आफ्नै ल्यान्ड र टेरिटोरीहरू डिफाइन भएका छन्। र लिम्बूको संस्कार, संस्कृति र टेरिटोरीमाथि यति धेरै पुस्तकहरू लेखिएको छ। अन्तर्राष्ट्रिय इतिहासकारदेखि लेखकदेखि लिएर नेपालकै इतिहासकारहरू, लेखकज्यूहरूले पनि प्रशस्त मात्रामा हामी याक्थुङ जातिको, लिम्बू जातिको चाहिँ पुस्तकहरू कल्चरको बारेमा लेखिएको छ, ल्यान्ड टेरिटोरिजको बारेमा लेखिएको छ, भाषा संस्कृति पहिरन च्याब्रुङको बारेमा समेत लेखिएको छ। र यति धेरै पुस्तकहरू लेखिरहँदा पनि लिम्बू जातिमा मैले जस्तो भनिहालेँ आफ्नै स्क्रिप्ट, आफ्नै ल्यान्ड र आफ्नै न्यायिक पद्धति पनि भएको बेलामा यो न्यायिक पद्धतिलाई समेटेर एउटा छुट्टै पुस्तक चाहिँ नआएकोमा चाहिँ म आफू पनि एउटा कानुनको विद्यार्थी भएको हिसाबले चाहिँ मैले चाहिँ रिसर्च गरेर चाहिँ अब यो विषयमा चाहिँ मैले हाम्रो समुदाय सम्बन्धी यो मैले ल्याएको हो। र यो पुस्तकको बारेमा पनि अझै बेसी म भन्छु कि अझै बेसी यसमा रिसर्चहरू हुन अति जरुरी छ। यसमा कति कुराहरू नपुग भएका होलान्, कति कुराहरू बेसी भएको होला, कति कुरा चाहिँ छुटेका होलान्। त्यसैले गर्दाखेरि यो तुम्याङ जुडिसियरी सिस्टममा चाहिँ मलाई लाग्छ अरू बेसी रिसर्च हुनु जरुरी छ, अरू पुस्तकहरू लेखिनु चाहिँ जरुरी छ। र यो पुस्तक चाहिँ मैले त्यतिकै 2 महिना 3 महिनामा 6 महिना उस गरेको होइन। मैले यो पुस्तकलाई तपाईँ हाम्रो समाजको माझमा ल्याउनुको लागि मलाई लगभग 5 वर्ष लाग्यो। यो 5 वर्षभित्रमा मैले त्यो जे होस् भएका एक्जिस्टिङ लिट्रेचरहरूलाई मैले अध्ययन गरेको छु भने यो दौरानमा मैले पटक पटक फोकस ग्रुप डिस्कसनहरू गरेको छु र विभिन्न विज्ञहरू, मुन्दुमविदहरूलाई मैले भेटेर उनीहरूसित परामर्श गरेको छु भने चाहिँ। अनि फिल्डमा चाहिँ म ताप्लेजुङ र यो जोस लिम्बुवानको धेरै जिल्लाहरू चाहिँ म गएको छु र म ताप्लेजुङको फावा खोलासम्म पनि म पुगेको छु। र म फावा खोलामा चाहिँ किन पुगेँ भन्दाखेरि मैले मुन्दुममा पढेको थिएँ कि फावा खोला भनेको येबा साम्बा बिजुवा उत्रिँदाखेरि एकदमै यो एकदम उनीहरूको त्यो सिद्धि प्राप्ति भएर चाहिँ उत्रिने ठाउँ हो भएर यदि मैले अब आफ्नो कल्चरको लेख्नै छ भने म यहाँ पुग्नुपर्छ भनेर म पुगेँ। तर धेरै कठिनहरू साथ यो त्यहाँ म पुगेँ। र अन्तमा भन्नुपर्दाखेरि यस पुस्तकको चाहिँ नि मेरो सोर्सहरू चाहिँ मैले प्राइमरी यो पुस्तकमा लिट्रेचर रिभ्यू पनि मैले प्रशस्त गरेको छु। मैले यसमा इमान सिंह चेम्जोङ लगायत बैरागी काइलाज्यू अनि महेश चन्द्र रेग्मी लगायत अर्जन धेरैको मैले यसमा रेफरेन्स राखेको छु भने मोस्टली मैले लगभग 80% टु 85 चाहिँ मैले यसमा चाहिँ मैले प्राइमरी सोर्सहरूलाई फोकस गरेको छु। प्राइमरी रिसोर्सहरू छन् मेरो।
प्राइमरी सोर्समा चाहिँ जस्तै डाक्टर कमल तिगेलाज्यू, मुन्धुमविद अर्जुन माबुहाङ, स्वर्गीय भरत तुङहङ लगायत तुम्याङ लक्ष्मण मेयाङबो। मैले एउटा कुरा अति मैले मेन्सन गर्नुपर्ने कुरा चाहिँ मैले छुट्याइराखेको रहेछु। फेवा खोलामा म लक्ष्मण तुम्याङ, उहाँले तुम्याङ भनिँदो रहेछ, तुम्याङ लक्ष्मण मेयाङबोको घरमा बसेको थिएँ र त्यही बसेको बखतमा त्यहाँ पनि मलाई साम्बा येबा फेदाङबाहरू उहाँले जुटाइदिनु भएर अनुष्ठानको रीति गरेर चाहिँ मैले त्यसमा भिजुअलाइजहरू भिडियोहरू खिचेको छु। र कहलिएको येबा बिर्खबहादुर वनेम फागो जेठा लगायत मैले धेरै साम्बा येबाहरूसित मैले इन्टेन्सिभ इन्टरेक्टिभ छलफलहरू गरेको छु यो पुस्तकको लागि। र अब चाहिँ म पुस्तकमा छिरेँ, किनभने मेरो टाइम प्रशस्त 1 घन्टा छ, त्यसैले मैले एकदमै जेन्युनली केही कुरा पनि नछुटाइकन मैले प्रस्तुति गर्न चाहेकी हुँ। र यो बुकको कभर अब यसमा देखाउँदाखेरि मैले देवेन्द्रजीलाई पनि सोधेँ, उहाँले चाहिँ उल्टो देखिन्छ भन्नुभएको छ, र पनि अब यो मिलाएर तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो बुकको कभरमा म केही मेन्सन गर्न चाहन्छु। यो बुकको कभरको यो लिपि चाहिँ यो हर्जन स्क्रिप्टबाट लिएको हो। यो यसमा चाहिँ यो मेलुङ फुसिङमा यो सैमुन्द्री छिनाउनेको रीति र दस्तुरबारे यसमा उल्लेख गरिएको छ। यसमा यो अब भनिन्छ यो स्क्रिप्ट पढ्न चाहिँ धेरै एउटा यो श्रीजङ्गा लिपि भन्दाखेरि देखि चाहिँ अलिक फरक किसिमको भएको भएर यो अलिकति यो फुट्याउनको चाहिँ अब धेरै थोरै अहिले नेपालका मुन्दुमविदहरूमा धेरै थोरैहरूले मात्रै यसलाई अब फुट्याउन सकिन्छ भन्ने पनि मैले मेरो यो रिसर्च गर्दै जाँदाखेरि मैले भेटाएको छु। र यसमा चाहिँ लेखिएको चाहिँ यो ह्यान्डराइटिङ चाहिँ यो जोबान सिंह फागोको भन्ने मैले बुझेको छु। यो चाहिँ हर्जन, ब्रायन हर्जन नेपालको राजदूत भएर आउनुभएको थियो र पछि उहाँ चाहिँ दार्जिलिङमा बस्दाखेरि चाहिँ त्यति बेला चाहिँ लिम्बूहरू चाहिँ माथि यो च्याङथापुको कताको बाटो भएर चाहिँ दार्जिलिङमा चाहिँ रेलको लिक बिछ्याउन जानुहुन्थ्यो अरे, अब सुन्तलाहरू बेच्न जानुहुन्थ्यो अरे। त्यति बेला चाहिँ त्यो दार्जिलिङमा हर्जनले जोबान सिंह फागोलाई भेटेर ल तिमीहरूको लिम्बू कल्चरहरू के के छ लेख भनेर चाहिँ उहाँलाई चाहिँ यो लेख्न लगाउनु भएको रहेछ। जोबान सिंह फागोले लेख्नु भएको यो चाहिँ यो स्क्रिप्ट चाहिँ नि हर्जनको स्क्रिप्ट चाहिँ यो अब भारत स्वतन्त्र भएपछि उता लन्डन लाइब्रेरीमा लगेर राखेको छ र यसको फोटोकपी चाहिँ त्यहाँ कार्यरत हुनुहुने गोर्खा मतलब लाउरे दाजुभाइहरूले चाहिँ फोटोकपी गरेर ल्याउनु भएको हो। यसको बारेमा मैले यति भने। र यो बुकको फरवर्ड चाहिँ डाक्टर मारोहाङ खवाङ मिचिगन युनिभर्सिटीबाट उहाँले मलाई एकदमै इन्करेज गरेर लेखिदिनु भएको छ र मैले यति राखेँ। र अब राखेपछि चाहिँ म चाहिँ यो किताबभित्र भएका कुराहरूमा म प्रवेश गर्छु। र यस पुस्तकभित्र चाहिँ सर्वप्रथम चाहिँ अब प्रथाजनित कानुनमा नै मैले उस गरेँ। प्रथाजनित कानुन त तपाईँ हामीहरूले सबैलाई थाहा छ, एउटा यो के अरे मानवीय आचरणको व्यवहारको यो कन्टिन्युटी, यो के अरे निरन्तरता हो। प्रथा हुनको लागि एकदम पुरानो हुनुपर्छ, त्यो कन्टिन्यू भएको हुनुपर्छ अनि यसलाई यो निश्चित पनि हुनुपर्छ। आज च्याब्रुङ बजायो भोलि थाल ठटायो हुँदैन, कन्टिन्यू त्यो प्र्याक्टिस चाहिँ त्यही एउटै वेमा गइराखेको हुनुपर्छ र यसले लामो समय कालान्तरपछि चाहिँ यसले कानुनको रूप लिन्छ। र मैले भन्नुपर्दा यो स्टेटको कन्सेप्ट नआएसम्म चाहिँ यो समाज अब समाजै थियो र यो कानुनभन्दा पनि जेठो चाहिँ प्रथा हो। स्टेटको कन्सेप्ट आएपछि कानुनहरू बनियो, लेखियो र कानुनभन्दा पहिला चाहिँ प्रथा हुन्। त्यसैले चाहिँ प्रथा चाहिँ कानुनभन्दा जेठो हो र प्रथाहरू चाहिँ अलिखित कानुनहरू हुन् र यसले चाहिँ अब पछि कानुनको उसमा मान्यता पाउँछ। यो मैले तपाईँहरूलाई भनिहालेँ। र यसमा लिम्बू जातिले अब न्यायको पद्धतिमा आएँ म, के अरे अहिलेको जस्तो जस्तै अब मिलापत्र गएर, अड्डा अदालत गएर, वकिल न्यायाधीशकोमा गएर हामीले चाहिँ न्याय पाउनेको सट्टा चाहिँ उहिले उहिले चाहिँ चुम्लुङ बसेर, चुम्मा बसेर चाहिँ ढुङ्गा, लामो ढुङ्गा ठाडो ढुङ्गा। यो अब यहाँ मेरो यो पुस्तकभित्र छ। अब अहिले यसलाई मैले यहाँनिर स्लाइडको देखाउन नमिल्ने भएर यो मैले अब देखाउन सकिनँ अहिले। त्यो ढुङ्गा गाडेपछि मात्रै चाहिँ न्याय पाएको भनेर चाहिँ हामीले बुझ्नु पर्थ्यो। र आज पनि गाउँघरतिर त्यो चेप्लेटी बिछाएर राखेको ढुङ्गाहरू, त्यसरी ठाडो गाडेर राखेको ढुङ्गाहरू चाहिँ हामीले प्रशस्तहरू देख्न पाउँछौँ। ती ढुङ्गाहरू हाम्रो आदिम सभ्यताको प्रतीकहरू हो। त्यो ढुङ्गाहरूलाई हामीले संरक्षणहरू गर्नुपर्छ। र ढुङ्गा गाडिनेमा पनि के अरे अब यो मुद्दा मामिलो अनि यो के अरे साँध सिमाना छिनाएर गाडेको ढुङ्गालाई इन्दोलुङ ढुङ्गा भनिन्छ। अनि त्यसपछि यो के अरे मरेपछि गाडिने ढुङ्गालाई सुत्लुङ भनिन्छ। अनि अब यो काइसोदो अनि त्यो अब हर्नाता बिग्रेर अब त्यो छुट्याएर अनि त्यो तुम्याङहरूले गाडेको ढुङ्गालाई चाहिँ काइलुङ भनिन्छ भनेर यसरी मलाई मुन्दुमविदहरूले यो कुरा पनि मलाई जानकारी दिनुभएको थियो। यो मैले त्यो पनि मैले यसमा राखेको छु। र अब लिम्बू जातिको न्यायको पद्धति गर्दाखेरि मैले चुम्लुङ र तुम्याङलाई मैले जोड्नुपर्छ। चुम्लुङ भनेको चाहिँ नि हाम्रो यो भेला हो। तुम्याङहरू लगायत अरू बसेर त्यो गरिने त्यो चुम्लुङबाट त्यहाँबाट चाहिँ त्यो न्याय जस्टिस डेलिभरी हुन्थ्यो। र अब प्रथाजनित भनेपछि मैले अब यो मतलब यो अब मुन्दुमको कुरामै जानुपर्छ यसमा। र पहिलोपटक यो के अरे चुम्लुङ कसरी बस्यो र पहिलो तुम्याङ कुन हुन् भन्नेमा चाहिँ नि एउटा अब मिथक स्टोरी छ। त्यो मिथक स्टोरीको बारेमा म पछि आउँछु। मिथक स्टोरी चाहिँ हामी आदिवासी जनजातिको लागि एउटा कानुनभन्दा पनि महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई रिलेट गर्न चाहन्छु। र पहिलो चुम्लुङ चाहिँ अब पृथ्वीमा अब घाम लाग्यो लाग्यो लाग्यो, यति साह्रो घाम लाग्यो, त्यो घामले अस्ताउने नामै लिएन। कन्टिन्यू घाम लागिराखेपछि त्यो के अरे अब त्यो चरा चुरुङ्गीहरूको प्वाख डढेर, दुम्सीको प्वाख डढेर अब भेगुताहरू हप हप भएर ठुलो ठुलो सास फेरेर एकदमै उनीहरू एकदम क्रिटिकल कन्डिसनमा त्यो बसिराखेको बेलामा उनीहरूलाई सबैलाई अब घामसित रिस उठिराखेको थियो। र लुङबोङबा खामबोङबा भन्ने हाम्रो पहिलो धरती हो, जुन चाहिँ हामीले मर्दाखेरि पनि माटो किन्नुपर्छ उनीहरूसित। लुङबोङबा खामबोङबाको अगुवाईमा चाहिँ उनीहरू चाहिँ नि सभा बस्छन्, चुम्मा बस्छन् घामलाई कसरी मार्ने भनेर। र उनीहरूले यो छलफल गरेपछि चाहिँ नि अनि त्यसपछि दुम्सीले चाहिँ गोपेटारको यो त्यो बाँसको त्यो चुचुले गरेर हानेर मार्ने भनेर त्यो अनुसार उनीहरूले घामलाई पनि हानेर चाहिँ मार्छन्। अनि त्यसपछि चाहिँ पानी बर्सिन्छ, उनीहरू चाहिँ अब त्यसपछि खुसी हुन्छन्। र यसरी जुन घामलाई मार्नुको लागि सल्लाह गर्नु त बसेको पहिलो चाहिँ सभाले चाहिँ नि यो पहिलो चाहिँ नि चुम्लुङ हो भन्ने चाहिँ मैले डिफाइन गरेको छु। अब यसमा अरू रिसर्चको कुराहरू आएर अब अरू पक्षहरूले केही कुरा राख्नुहुन्छ भने त्यो पनि छँदैछ र त्यो नै पहिलो चुम्लुङ हो। र दुष्ट र मुन्दुममा यसरी यो दुष्ट घामले अन्त गर्ने अनि मुसा दुम्सी लगायतले चाहिँ लु अब तिमीहरूको ज्याला के त, नाली कुजेन के त भन्दाखेरि पाकेको पहिलो अन्नबाली चाहिँ मानिसले खानुभन्दा पहिला तिमीहरूले खानु भनेर जुन त्यही लुङबोङबा खामबोङबाले उनीहरूले ज्याला तोकिदिए, त्यो रे तोकिदिने र यसरी यो ज्यालाको तोकिदिने हैसियत राख्ने पहिलो त लुङबोङबा खामबोङबा नै तुम्याङ हुन् भनेर यसरी चाहिँ हाम्रो यो लिम्बू तुम्याङ लिम्बू याक्थुङ समाजमा चाहिँ नेसनमा चाहिँ यसरी पहिलोचोटिको चुम्लुङ र पहिलोचोटिको तुम्याङ चाहिँ यिनीहरू हुन् भनेर चाहिँ मैले चाहिँ यहाँ प्रस्तुत गरेँ। र अब यति भएपछि मैले चुम्लुङको कुरा मतलब म चुम्लुङमा प्रवेश गरेपछि अब मैले तुम्याङमा प्रवेश गरेँ। ल तुम्याङ भनेको के हो? तुम्याङ गाउँघरमा आज पनि अझ सामान्य झै झगडा हुँदाखेरि ठुला बडाले मिलाउने चलन छ र यिनै ठुला बडालाई चाहिँ अहिले हामी हाम्रो भाषामा चाहिँ तुतु तुम्याङहरू भनिन्छ। र लिम्बू संस्कारमा हाम्रो समाजमा चाहिँ तुम्याङको अति ठुलो महत्त्वपूर्ण स्थान हुन्छ। चाहे अब जस्तै अब हाकपारे ख्याली गाउँदाखेरि अनि येवा साम्बाहरूले चिन्ता राख्दाखेरि कता कता चाहिँ तुम्याङको शब्दहरू बोलेको हामी सुन्छौँ। र तुम्याङको चाहिँ अब सांस्कृतिक कार्यदेखि चाहिँ सांस्कृतिक कार्यदेखि न्यायिक कार्यसम्म चाहिँ तुम्याङको उपस्थिति चाहिँ हाम्रो समाजमा त अति अति नै अनिवार्य रूपमा हुन्छ। र यसमा मैले अलिकति छोटकरीमा नै राखेको छु किनभने मेरो 16 मिनट भइसक्यो। र अब उस भन्नुपर्दा तुम्याङको योग्यता के कस्तो हुनुपर्छ भन्नेमा अब खासै अब धेरै येवा फेदाङ्बाहरूले आफ्नो आफ्नो मतहरू राख्नुभयो, तर सबैको मैले मिलाएर बुझ्दाखेरि चाहिँ तुम्याङको योग्यता चाहिँ जस्तै परम्परागत नीतिलाई बहस गर्नु सक्ने चाहिँ हुनुपर्छ। अनि मैले के पनि सुने भने फेदाङ्बा येवाहरूले जुन त्यो उनीहरूले गरिरहेको त्यो अनुष्ठान हुन्छ, त्यो अनुष्ठानमा हरेक उसमा त तुम्याङ त आवश्यक छ। तुम्याङहरूले चाहिँ नि त्यहाँ उभिएर बसेर हेर्दाखेरि ल तिम्रो यो मिलेन भनेर यसरी यसरी सच्याउन सक्ने, येवा साम्बाहरूलाई पनि सच्याउन सक्ने खुबी चाहिँ तुम्याङहरूले राख्छन् भन्ने चाहिँ नि हाम्रो बुझाइ छ। र यस्तैमा चाहिँ यही फेरि एउटा मैले लोकोक्ति एउटा स्टोरी चाहिँ मैले यसमा लिएँ। आज मैले तपाईँहरूलाई जम्मा दुईवटा मात्रै स्टोरी भन्ने हो। र यसमा चाहिँ तुम्याङको योग्यताकै कुरामा आउँदाखेरि यो मुन्धुमकै कथा हो। यो फेरि मुन्धुममा चाहिँ एउटा कथा चाहिँ मैले धेरै कथाहरू छन्, बैरागी काइला प्राज्ञज्यूले पनि बुक नै लेख्नु ठुलो कथाको छ, तर मैले चाहिँ यो चाहिँ ससिङ लामा र खोरिङ लामाको एउटा विवाद मिलाउने छ। जब ससिङ लामा र खोरिङ लामामध्ये विवाद उत्पन्न भयो, दुईवटा महिलाले चाहिँ ससिङ लामालाई चाहिँ मेरो श्रीमान हो भने, अब त्यसो भएपछि चाहिँ अब के भयो भनेदेखि विवाद भयो र त्यसपछि तुम्याङहरू बोलाइयो। तुम्याङहरूले चाहिँ नि अनि के उस गरे भने एउटा चिन्डो लिएर अनि त्यसमा त्यो शिवालीले त्यो चिन्डोलाई चाहिँ त्यो होल बनाएपछि अनि त्यो शिवाली त्यहाँभित्र छिराएपछि चाहिँ ल कुन चाहिँ यो पारी क्रस गरेर जानु सक्छ भनेर भनेपछि वनदेवीले चाहिँ पास त्यो क्रस गरिहाल्यो। अब अर्को उस त अर्को खोरिङ लामा त महिला के अरे मान्छे नै थियो, अब उसले त्यो क्रस गर्न सक्ने कुरा भएन। यसरी देउताको गतिविधिलाई पनि तुम्याङले पत्ता लगाउन सक्ने खुबी छ भनेर त्यति साह्रो हाम्रो एकदमै हाइली चाहिँ त्यो तुम्याङलाई चाहिँ उसो गर्न सकिन्छ। र यसरी तुम्याङको चाहिँ स्थान चाहिँ हाम्रो याक्थुङ समाजमा यस्तो छ। अनि यो मैले अब फेरि यो कथाको उस चाहिँ मैले किन जोडेँ भन्दाखेरि हामी आदिवासी जनजातिहरूको चाहिँ लिखित कानुनभन्दा बेसी अलिखित कानुनहरू छन्, हाम्रो चाहिँ ओरल ट्रेडिसनहरू बेसी छन्। हामीहरू यो मुखले अब जेनेरेसन टु जेनेरेसन हामीले पास ओभर गर्दै जान्छौँ हाम्रो रिचुअलहरू ऊहरू। त्यसैले हाम्रो यो सुन्दा त लाग्छ यो साधारण कथा हो, तर यो कथाहरूले चाहिँ हामी आदिवासीहरूको आफ्नो ल्यान्ड टेरिटोरिजहरू कहाँसम्म छ भन्ने कुराको डिफाइन गर्छ भने यसले चाहिँ हाम्रो संस्कार कल्चरहरू के छ भन्ने कुरा डिफाइन गर्छ। र जस्तै अहिले हामीले एउटा अब इन्डिजिनिजम यो कलेज चलाइरहेको छौँ, त्यहाँनिर अब माझी नेसनकोहरूले चाहिँ हामीले सोद्धाखेरि उनीहरूको लिखितको उस छैन, उनीहरूको लगभग सबै हराइसक्यो र त्यही उनीहरूको मुन्धुमको आधारमा चाहिँ नि उनीहरूको ल्यान्ड कहाँसम्म छ, उनीहरूको टेरिटोरी वास्तविक टेरिटोरी के हो, उनीहरूको खासमा संस्कार भाषा के हो, यसरी पत्ता लगाउनुको लागि चाहिँ नि यो के अरे स्टोरी, यो जस्ट स्टोरी मात्र होइन, यो चाहिँ हाम्रो आदिवासीको चाहिँ कानुन नै हो। यो यसलाई चाहिँ त्यसरी स्टोरीलाई चाहिँ यस्तो महत्त्वपूर्ण छ। र यही कुरा चाहिँ अब आदिवासी जनजातीय राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन 2058 ले पनि आदिवासीहरूको लिखित अलिखित कानुनहरू चाहिँ लिखित अलिखित उसहरू कुराहरू संरचना चाहिँ कानुन सरह मान्नुपर्छ भन्ने छ। र मैले अब यो तुम्याङको मैले यस कुरामा यति कुरा राखेँ। र तुम्याङको चाहिँ नि अब गर्दाखेरि अब हरेक अनुष्ठानमा मैले अघि भने तुम्याङहरूसित अनुमति लिनुपर्छ। जस्तै अब नुन तेल गर्दा, सुद्ध्याइ गर्दा, यो चाहिँ फेरि मैले यसको तुम्याङको दुईवटा मैले अहिले निकालेको चाहिँ दुईवटा छ, तुम्याङको सांस्कारिक पक्ष र तुम्याङको न्यायिक पक्ष। र अहिले चाहिँ मैले अब सांस्कारिक पक्षमा चाहिँ म बस्दैछु। र हरेक अनुष्ठानमा चाहिँ तुम्याङसित हामीले अनुमति लिनुपर्छ र तुम्याङको उपस्थिति हुन्छ। जस्तै नुन तेल गर्दा, सुद्ध्याइ खाउमा गर्दाखेरि, अब साकमुरा वादेम्बा बगाउँदाखेरि यो गालीसराको गर्छ। अब जस्तै अब एउटा उस अब फलानो फलानी त है उसको छोरा बुहारी दाजुभाइ नाता गोताले सबैले चढाएको पिण्ड बोकेर होइन अब मृतकहरूले चढ्ने लिस्नु चढेर गयो, जहाँ चाहिँ कहिले भोक नलाग्ने कहिले निन्द्रा नलाग्ने ठाउँमा चाहिँ उसको पितृहरूको उसमा बास भयो है भनेर यसरी तुम्याङले त्यो के अरे पितृको काखमा पुग्यो है भनेर तुम्याङले भनेर यसरी तुम्याङ लिम्बू समुदायमा चाहिँ तुम्याङको अन्तिम स्वीकृतिद्वारा मात्रै पितृहरूको सातो पनि पुर्खाले बुझिलिने विश्वास भएको भएर चाहिँ तुम्याङ चाहिँ अब लिम्बू समुदायमा चाहिँ एकदमै महत्त्वपूर्ण स्थान छ भन्ने म भन्न चाहन्छु। र यसको अब मैले अब यसको न्यायिक पक्षमा आएँ। यसको न्यायिक पक्षमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो गर्ने चाहिँ यो के अरे चोकफुङ अब याद गर्ने छ, अब मेलुङ फुसिङमा गर्ने छ, यो धर्मपुत्रहरू राख्नेको सवाल छ, नाजोङ खेमजोङ छ। यो चोकफुङ गर्ने चाहिँ नि यसको पनि आफ्नै विधिहरू छन्। चोकफुङ गर्दाखेरि अब रातो अचानो रे चिसो छपनी योहरू चाहिन्छ, अब दुबो अब साम्योकलुङहरू चाहिन्छ। यसो गरेर यो हामी बिक्लाजुङ भनेको यो अब दलसिङ ढुङ्गाहरू राखेर चाहिँ अब के अरे अब फलानु फलानु व्यक्तिहरू चाहिँ आज यो वंश घरभित्र प्रवेश गर्यो है भनेर तुम्याङहरूसित अनुमति मागेर चाहिँ अब यो यसरी आफ्नो वंशभित्र खोल्छन्। र यसमा अलिकति यो मैले उठाउन चाहेको कुरा चाहिँ प्राध्यापक अर्जुन नुगो ज्यूले चाहिँ नि एउटा अन्तर्वार्तामा एउटा उसमा चाहिँ भन्नुभएको थियो कि अब जस्तै पहिला त चिफटेनहरूको कुरा थियो, त्यति बेला पनि लिम्बूहरू चाहिँ जस्तै ट्राइबल वार जस्तै हुन्थ्यो, एकअर्कामा कटाकट मारामार हुन्थ्यो। अनि त्यो वारहरू हुँदाखेरि जब मान्छे कम हुँदै गएपछि चाहिँ उहाँले चोकफुङ गरेर चाहिँ आफ्नो क्ल्यानभित्र भित्राउँथे भनेर चाहिँ उहाँले भन्नुभएको छ। यो पनि एउटा छलफलको विषय नै हुन्छ, हुन सक्छ होला। र अब यो के अरे चोकफुङको यो भैयात बनाउने उसमा चाहिँ यो लिम्बूहरूको चाहिँ म के भन्न चाहन्छु भने एउटा यो उत्कृष्ट एउटा संस्कार हो, यो कानुनी प्रक्रिया हो। यो के अरे यसमा चाहिँ नि फेरि मैले अलिकति जोड्न चाहेँ, यो सिटिजनसिपको कन्सेप्ट हो हाम्रो। जस्तो अहिले अब राष्ट्रहरूले नागरिकता बाँड्छ आफ्नो नागरिकहरूलाई, यो त्यस्तै हो। र यसमा चाहिँ नि इमान सिंह चेम्जोङले पनि यो नेसनालिटीको कन्सेप्ट थियो भनेर उठाउनु भएको छ, जस्तै अब चोकफुङ गरेर। यसमा चाहिँ नि अधिवक्ता शङ्कर लिम्बूजीले चाहिँ के भन्नुहुन्छ भने यसमा चाहिँ अब जस्तै लिम्बू उसमा चाहिँ नागरिकताको कुरा, अब होइन नागरिकताको कुरा चाहिँ लिम्बू कल्चरमा चाहिँ पहिला पनि थियो। जस्तो कि अब अहिले अब जस्तै नागरिकताको कन्सेप्ट अहिले अब आधुनिक राष्ट्रमा उमा दुईवटा किसिम हुन्छ, एउटा चाहिँ अब वंशजको हिसाबले भयो, एउटा चाहिँ अब अङ्गीकृतको हिसाबले भइहाल्यो। र यो वंशजको हिसाबमा त ठिकै छ, अब लिम्बू सो त अब लिम्बूको छोरा छोरी लिम्बू भयो, लिम्बू लिम्बुनी भयो, वंशजभित्र भयो। र त्यो अरूलाई पनि आफ्नो उसभित्र ल्याउँदाखेरि चाहिँ नि बाहिरको लिम्बू बाहेक अरू जातिको ल्याउनु चाहिँ अङ्गीकृत नागरिकता जस्तो चाहिँ ल्याउँथ्यो भनेर चाहिँ नि शङ्करजीले यो भन्नुहुन्छ। यो चाहिँ मलाई एउटा लिम्बूको त्यही भएर उत्कृष्ट यो चाहिँ मलाई लाग्छ, किनभने यो त्यो बेला पनि लिम्बू वंशजमा चाहिँ नि अब आवश्यकता देख्यो भने यसरी बाहिरको मानिसहरू हामीले भित्राउने गर्दो रहेछौँ। यो राम्रो छ, यो हाम्रो उत्कृष्ट यो अहिलेसम्म अब रिसर्चकै विषय छ, अब अरू नेसनतिर पनि होला, तर लिम्बू नेसनमा चाहिँ यो मलाई अलि धेरै राम्रो लाग्यो। र अर्को धर्मपुत्र राख्ने, जसको चाहिँ नि अब सन्तान छैन, अब उनीहरूलाई आफ्नो वंशभित्र अरूले ल्याउनु मन पर्यो भनेदेखि त्यो पनि थियो हाम्रो समाजमा। त्यो चाहिँ तुतु तुम्याङहरूले चाहिँ उनीहरूको उसमा अब त्यही अब चोखो पानीले अभिषेक गरेर उस गरेर अब घरभित्र उल्थ्यो, यो धर्मपुत्र पनि राखिन्थ्यो यो। र अच्छा अर्को छ त यो अब मेलुङ फुसिङमा यो क्रिया सार्ने। हाम्रो लिम्बू समाजमा चाहिँ अब छोरी मान्छे बिहे गरेर आफ्नो श्रीमानको घरमा गए पनि उसको त्यो क्रिया नसारेसम्म चाहिँ यता उसको श्रीमानपट्टिकोहरूले चाहिँ त्यो उनीहरूले त्यो जुठो लाग्दैन त्यो चाहिँ। अनि त्यो महिलाबाट जन्मेको छोराछोरीहरू पनि भाना भान्जी पनि त्यो मावलापट्टिकै हुन्छ। मेरै बहिनीको थाहा छ, मेरो बहिनी बितेपछि चाहिँ त्यो ज्वाइँहरू चाहिँ नि त्यो उसको सयमुन्द्री छिनाउन आएको थियो र त्यसरी त्यो छिनाएपछि मात्रै हुन्छ। त्यो यो आफ्नै यो एउटा गौरवको कुरा छ। र अब काई सोधकहरू पनि हुन्छन्, या हरनाता बिग्रिनेहरूलाई पनि अब त्यो छुट्याउँछ, अनि त्यो पनि अब तुम्याङले नै उस गर्छ। अनि त्यो खोसा बच्चाहरू हुन्छ तिनीहरूलाई पनि त्यो अब के अरे चुम्लुङ राखेर त्यो आमाले चाहिँ को हो आमालाई आधार मानेर उनीहरूले अब त्यो जिम्मा लगाइदिने काम गर्छन्। अनि अब यो के अरे चिलीनारा फुङमा झन् अब आवश्यक नै हो। अब लिम्बूको अब शिर काहीँ न काहीँ लिम्बूको शिर ढल्नु फेरि साह्रै ठुलो कुरा हो। अब शिर चाहिँ उठाउनै पर्छ। त्यो शिर उठाउने पनि अब त्यो तुम्याङमा हाम्रो यो कल्चरमा छ। र अब यो जारी उठाउने कुराहरू पनि छन्। जार काट्ने कुरा त हिजो अस्ति भर्खर पनि मैले सुनेको थिएँ। यो चाहिँ मुलुकी ऐनले पनि थियो, अहिले चाहिँ अब यो अहिले हटाएको छ, मुलुकी ऐनमा छैन। अनि अब यो न्याय निसाफ गरेपछि अब यो ढुङ्गा गाड्ने आफ्नै ठाउँमा छ। र अब आए म नाजोङ खेम्जोङ, यो चाहिँ एउटा के अरे यसलाई के भन्छ भने डिभोर्स सिस्टम हो। यो चाहिँ डिभोर्स सिस्टम हो। यो चाहिँ अब नाजोङ खेम्जोङ चाहिँ अब जस्तै अब यो श्रीमानले गर्ने सम्बन्ध विच्छेदले चाहिँ अब खेम्जोङ भनिन्छ भने अब श्रीमतीले गर्नेले चाहिँ नाजोङ भनिन्छ। र जस्तै अब त्यो केटासित चाहिँ उसको अब घरबार नहुने जस्तो देखियो भनेदेखि चाहिँ अब उसलाई त्यो युप्पालुङ भन्ने हुन्छ। पहिला त अब त्यो ढुङ्गाको के को हुन्थ्यो, त्योले अब हिर्काएर गएपछि चाहिँ ऊ फेरि ऊ चाहिँ अब महिला चाहिँ फेरि अब ऊ चाहिँ कन्या नै हुने कुरा छ हाम्रो कल्चरमा। र चित्त नबुझेमा महिलाले सम्बन्ध विच्छेद गर्न पाउने पनि छ र चित्त नबुझेमा श्रीमानले गर्न पाउने सम्बन्ध विच्छेद पनि छ। जुन चाहिँ यो अहिले हाम्रो एक्जिस्टिङ यो हिन्दू जुरिस्प्रुडेन्समा आधारित कानुनमा चाहिँ भर्खरै हिजो अस्ति भर्खरको मुलुकी देवानी संहितामा चाहिँ बल्ल श्रीमानले 4-5 वर्ष हुँदैछ होला, श्रीमानले पनि सम्बन्ध विच्छेद गर्ने पाउने प्रावधान छ, जबकि त्यो पहिलादेखि नै हाम्रो समाजमा चाहिँ थियो। र यो नाजोङ खेम्जोङलाई हेर्दाखेरि यो चेस्टिटी, यो भर्जिनिटी भन्ने कुरा चाहिँ यो हाम्रो याक्थुङ कल्चरमा, हाम्रो समाजमा यो छैन, यो चाहिँ छैन। किनभने यो चाहिँ महिलाको आफ्नै सोभरेन्टीमा चाहिँ यो छोडिदिएको कुरा हो। यो हामीले यो किनभनेदेखि यो चाहिँ हामीले नुमाफुङ भन्ने फिल्म पनि छ, त्यसमा पनि यो कुराको केही हदसम्म उस मेन्सन भएको छ। जब महिलाको स्वतन्त्रतामाथि, महिलाको मोबिलिटीमाथि, महिलाको डिग्निटीमाथि जब कन्ट्रोल गरिन्छ नि, हिंसा त्यही नै हुन्छ, महिला हिंसा। अब अहिले हिन्दू धर्म अनुसार ऊ के अरे अब कन्या केटी हुनु पर्यो, उसको अब श्रीमानको सतीत्वमा उस गर्ने त्यो भने यो चेस्टिटी र भर्जिनिटी भन्ने कुरा चाहिँ अहिलेको हाम्रो यो परिप्रेक्ष्यमा चाहिँ महिलाहरूको घाँटीमा यो झुन्डेको तरवाल मात्रै हो। यो महिला हिंसाको लागि एउटा खतरनाक हतियार हो यो। किनभने यो मनुस्मृतिको आधारमा छ। मनुस्मृतिले के भनेका छन् भने उनीहरूको उस पुराणमा के अरे पुराणमा बच्चामा महिला बाउको अधीनमा, युवामा श्रीमानको अधीनमा, वृद्धमा छोराको अधीनमा। ल सपोज त्यो महिलाको छोराछोरी जन्मेको छैन भने चाहिँ ऊ कसको अधीनमा रहने? अनि त्यसपछि हिंसा भन्ने कुरा त्यहीँबाट सुरु हुन्छ। त्यसैले यो लिम्बू हाम्रो याक्थुङ समाज चाहिँ एकदमै एउटा वैज्ञानिक किसिमको, एकदमै एउटा स्वतन्त्र किसिमको, महिलाको सोभरेन्टी र महिलालाई रेस्पेक्ट गर्ने उस आधारमा चाहिँ थियो भन्ने कुरा चाहिँ यो मलाई लाग्छ। अब यो सुनौली रूपौली भन्ने छ। अब यो चाहिँ अब छोरी मान्छेहरूलाई अब के अरे बिहे गरेपछि अब यसो सुन पैसा राख्ने अनि बाउ आमाले खाने भन्छ, त्यो बिल्कुलै होइन। सुनौली रूपौली भनेको यो छोरी चेलीलाई पछि बिहा गरेर गएको श्रीमानको घरमा उसले दुःख पायो भने, घरजम गरेर खान सकेन भनेदेखि चाहिँ त्यो पैसाले चाहिँ उसलाई सहयोग गर्ने कुरा हो भन्ने कुरा मलाई लाग्छ। र अन्तमा आएर चाहिँ यो यति उत्कृष्ट यो मैले तुम्याङको अब यो चाहिँ अहिलेसम्म ऐतिहासिकको पाटो मात्रै भयो। हाम्रो ऐतिहासिक रूपमा मुन्दुमी कुरामा तुम्याङको अवस्था के थियो, चुम्लुङको के थियो र तुम्याङले गर्ने कामहरू ऊहरू के थियो भन्ने कुरा चाहिँ सम्म चाहिँ म आएँ। र अब चाहिँ आउँदैछु यो के अरे चाहिँ अब यो हाम्रो तुम्याङ न्यायिक प्रणालीलाई अब कसरी प्रभाव पर्यो त, किन अब अहिले छैन भन्ने कुरा चाहिँ अब कसरी भयो भन्दाखेरि नम्बर 1 त श्रीजङ्गाको अब हत्याको कुरालाई लिन सकिन्छ। सिक्किममा श्रीजङ्गाको हत्या भएपछि चाहिँ अब लिम्बू भाषाका प्रचारक थिए उनी र त्यसमा अब अभियसली नै त्यो अब हामीलाई असर पर्ने त भइगयो त्यसमा। र अर्को चाहिँ नि हिन्दू गोर्खालीहरूले लिम्बूहरूको परम्परागत आस्थामाथि चाहिँ विचलन ल्याइदिएको उसले। र अर्को चाहिँ गोर्खालीहरूद्वारा चाहिँ लिम्बुवानमा चाहिँ यो सुबाङ्गी नीति चलाएपछि चाहिँ तुम्याङ नीति ओझेलमा पर्दै गयो।
र अब मैले यो फिगर त देखाउँथेँ तपाईँहरूलाई, जस्तै तुम्याङ प्रणालीमा चुम्लुङ हुन्छ, तुम्याङ हुन्छ, चुम्लुङ र यो हात चुम्लुङ र तुम्याङ भयो। अब त्यसपछि कसरी चाहिँ नि त्यसलाई प्रभाव पर्दै कसरी त्यस्तो डिस्प्लेस र विस्थापन हुँदै आयो भन्दा चुम्लुङ चाहिँ अमाल हुँदै गयो, अमाल पञ्चायत हुँदै गयो, पञ्चायत चौकी थाना हुँदै अदालतमा आयो। र यता तुम्याङ चाहिँ सुब्बामा परिणत भयो, सुब्बा सुबाङ्गी, अनि पञ्च पञ्चायत वकिल न्यायाधीश। र अब तपाईँहरूले भन्नु होला यसमा गलत के त, वकिल न्यायाधीश पनि कहीँ कहिले गलत हुन्छ त, यो किन गलत भयो भन्ने कुरा मैले अब यसको अन्तमा बिट मार्ने बेलामा म तपाईँहरू समक्ष म राख्न चाहन्छु। र यसरी यो डिफाइन हुँदै आयो। र यसमा चाहिँ अब 1831को लालमोहरको कुराहरू चाहिँ अब ल्याउनुपर्छ। 1831को कथा त तपाईँ हाम्रो जनजिब्रोमै छ, विभिन्न इतिहासकारहरूले पनि धेरै राम्रोसित लेख्नु भएको छ। जस्तै अब लिम्बुवानमा 18 पटकसम्म पनि युद्ध गर्दाखेरि चाहिँ अब जित्न नसकेपछि अब यता पृथ्वीनारायण शाहको सेना रघु राणाले चाहिँ त्यो बालुवाभित्र चाहिँ हतियार गाडेर राखेपछि अनि अब सन्धि गर्न बोलाएपछि अनि काङसोरेलाई बोलाएपछि त्यसरी छलकपटले मारेको भन्ने छ। जे होस् काङसोरे चाहिँ हाम्रो लिम्बुवान उसमा एउटा अहिले पनि एउटा आदर साथ लिने एउटा रेस्पेक्टफुल नाम हो। र ठिकै छ, 1831मा जब हिन्दू गोर्खाहरूको चाहिँ धमाकेदार इन्ट्री चाहिँ अब प्रवेश भनौँ न अब लिम्बुवानमा भयो, पछि चाहिँ तुम्याङ प्रणालीलाई चाहिँ बिस्तारै कज्याउँदै लगेको देखिन्छ। र त्यसपछि 1831मा पनि त्यो लालमोहरपछि पनि लिम्बूहरूले आफ्नो सार्वभौम सत्तालाई चाहिँ अक्षुण्ण राखे। उनीहरूले अब मतलब प्रयोग नै गरे, जस्तै लालमोहर अनुसार उडन्ता गडन्ता त्यो के के भन्छ त्यो भिर मह अनि तिते माछाहरूको अधिकार निर्बाध रूपमा उनीहरूले प्रयोग गरिरहे। अनि सबै किसिमको आफ्नो त्यहीँभित्रको आफ्नो नेसनभित्रको उनीहरूले कानुनी अधिकार पनि निर्बाध रूपमा चलाइराखेका थिए। र यही बिचमा उता केन्द्र पनि अब बिस्तारै मजबुत हुँदै गयो र त्यसपछि त्यही हस्तक्षेप हुँदै आयो। र यो हस्तक्षेप, यो केन्द्रको हस्तक्षेप चाहिँ लिम्बुवानको के अरे माटोमाथिको हस्तक्षेप थियो, उनीहरूको संस्कार संस्कृति र भाषामाथिको हस्तक्षेप थियो। र त्यही अब 1831को लालमोहरमा पनि अब लिम्बू समुदाय चाहिँ यो दुई भागमा चाहिँ विभाजित थिए। अब सुमराए कुमराए दुई चारजनाले अब लालमोहर बोकेर ल्यायो भने अब एक थरीले नमान्ने भए, त्यसलाई चाहिँ स्वीकार गर्न मानेनन् र धेरै समयसम्म चाहिँ लिम्बूहरूले युद्ध गरिरहे भन्छन् इतिहासकारहरू। र यसरी आफै विभाजित र कमजोर भइराखेको अवस्थामा चाहिँ रणबहादुर शाहले अराउन्ड 1845मा चाहिँ किपट भनेर चाहिँ लालमोहर चाहिँ दिएको चाहिँ किपट शब्द चाहिँ त्यसपछि चाहिँ पहिलोपटक कोइन भएको हो। र यसरी किपट भनेर उस भयो र भयो। र अझ लिम्बुवानको सवालमा चाहिँ अब किपट भन्नाले चाहिँ यो लिम्बूहरूको माटोमाथिको प्रशासन भन्ने बुझिन्छ। र किनभने यो किपट चाहिँ याक्थुङहरूको आफ्नै एन्सेस्ट्रल ल्यान्डमाथि चाहिँ कब्जा गरेर यति उति भनेर यो चार किल्ला बाँधेर चाहिँ जस बाँध्ने काम मात्रै भएको हो। र यो चाहिँ आफ्नो यो लिम्बूहरूको जातीय स्वामित्वमाथि रहेको माटोलाई चाहिँ गोर्खालीहरूको कब्जा हो नै भनेर यो बुझ्नुपर्छ। र अर्जुन माबुहाङ भन्छ नि त यो हक्तक हो, यो लिम्बूहरूको चाहिँ यो किपट चाहिँ हक्तक यो बाँझो जग्गा हो भनेर पनि भन्नुहुन्छ यो होइन त्यो। अनि त्यसपछि यो यसरी चाहिँ किपटको आगमनपछि चाहिँ अब यो लिम्बुवानमा चाहिँ नि अब के अरे अब यसरी समस्याहरू हुँदै गएको छ। र यसरी चुम्लुङ चाहिँ नि अब पहिलाको हाम्रो आदिम यो न्याय दिने चुम्लुङ चाहिँ अब यसरी अमालमा परिणत भयो, त्यसपछि तुम्याङ सुब्बामा भयो, यसरी अमाल र सुब्बा चल्न थाल्यो है लिम्बुवानमा। अब लिम्बूहरूले चाहिँ अब त्यसपछि चाहिँ पहिला सबै गरेको थियो, अब चाहिँ पञ्चखत बाहेकका मुद्दाहरू चाहिँ मात्रै हेर्न पाउने चाहिँ नीति आयो। जस्तै अब त्यसमा अब सुब्बाले अब ठेङ्ग्रो मुङ्ग्रो दण्ड कुण्ड अब यो मिलापत्रहरूमै अब त्यसपछि चाहिँ अब सुब्बाहरू चाहिँ सीमित भए र यसरी हामी यो बुझ्न सक्छौँ, त्यसैमा सीमित भयो यो अब। र त्यसपछि चाहिँ नि अब यसरी चाहिँ नि अब लिम्बूहरूलाई चाहिँ आफ्नै भूमिमाथि चाहिँ यो अधिकार यसरी बिस्तारै यो उछिटाउँदै छुट्याउँदै लगेर भन्नुपर्दा चाहिँ लिम्बुवानको भूमिमाथिको यसरी चाहिँ गोर्खालीहरूको कब्जा चाहिँ हुँदै गयो। र अब यो सुब्बा र सुबाङ्गीको अब नीतिपछि अब के अरे रुतिस अब 60 मुरी माटो चढाएर पनि अब अब सुब्बाको पगरीहरू बेऱ्यो। अब सुब्बाहरू पनि विभिन्न थरीका हुन्थे। अब जस्तै आगे सुब्बा, फुटी सुब्बा, तिरुवा सुब्बा, यो धेरै प्रकारको सुब्बाहरू छन्। अहिले मैले यहाँ सबैको नामहरू मतलब सबै मैले अहिले सम्झिन सकेको छुइनँ। र अब यो सुब्बा बन्ने होडमा चाहिँ, यो रैती बसाउने होडमा चाहिँ आफ्नै आफ्नै भित्र चाहिँ फुट र कलहहरू हुन थाल्यो। र यसको लागि यो यसरी फुट र कलह भएको चाहिँ यो केन्द्रको लागि चाहिँ अति नै राम्रो अवसर पनि थियो। फेरि यसरी बुझ्नुपर्छ। र यसरी जब यता अब सुब्बाहरूमा यसरी यो फुट्ने क्रम जारी हुँदै गर्दा साइमल्टेनियसली उता केन्द्रमा चाहिँ अब हिन्दू विधिशास्त्रमा आधारित यो मनुस्मृतिमा अघि नै मैले अलिकति चर्चा गरेँ, त्यसमा आधारित अब यो कानुन मुलुकी ऐनहरू चाहिँ लागू भइसकेको थियो। जस्तै अब 1910 को मुलुकी ऐनको अब यो चर्चा त मैले अब यहाँ गरिराख्नु परेन, यसमा के केहरू थियो भन्ने कुरा चाहिँ अब यसमा चाहिँ नि अब मासिन्य जात भनेको नो लिगल इन्टिटी थियो त्यस्तो, अनि छोइ छिटो हाल्नुपर्ने, तागाधारी, मतवाली, यस्तरी चाहिँ वर्गीकरण गरिएको थियो। र 1910 को मुलुकी ऐन तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो सेन्ट्रल लाइब्रेरी यो रानी पोखरीमा छ, त्यहाँ बसेर हेर्न र पढ्न चाहिँ दिन्छ, बाहिर ल्याउनु दिँदैन। र मैले भने यो वर्गीकरण गरेको थियो। यसको इक्जाम्पल चाहिँ नेपालका अहिले यो जुन यो शहीद गेटको छ है, 5जना शहीदहरू, यो यसमा चाहिँ सजायमा पनि फरक थियो। तागाधारीलाई, मतुवालीलाई छुट्टै छुट्टै सजायहरूको व्यवस्था गरिएको थियो। जस्तै अब यो 5जना शहीदलाई पनि अब के अरे सजाय गर्नेमा अब यो विभेदित हिसाबले चाहिँ नि अब उनीहरूलाई यो डिस्क्रिमिनेसन गरेर त्यो उनीहरूलाई के अरे अब सजाय गरिएको छ। अब मतुवाली जातिकोहरूलाई चाहिँ झुन्डाएर मारिएको छ। अनि त्यसपछि तागाधारी जातिकोहरूलाई चाहिँ चारपल्ट मुडेर अब के अरे चार भन्ज्याङ कटाएर पठाइएको इतिहास छ। त केही जस्तै भर्खरको कुराहरू हो। अब यसरी अब अनि भन्नुपर्दा अब ठुलो जातको महिलाले अब सानो जातको पुरुष, ठुलो जातको महिलाले सानो जातको पुरुषलाई अब बिहा गर्यो भने चाहिँ काटी मारी दिनुपर्ने, अब उसको ज्यान गइहाल्थ्यो। अब ठुलो जातको पुरुषले चाहिँ अब के अरे सानो जातको महिलालाई ल्यायो भनेदेखि चाहिँ अब त्यो जैसी बाहुन हुनुपर्ने। त्यसरी चाहिँ नि अब हामीलाई चाहिँ यो हिस्टोरिकल उसमा नै अब यसरी चाहिँ हामीलाई विभेदित किसिमले चाहिँ गर्दै ल्याएको थियो, इतिहासहरू छ, यसरी गर्छौँ र त्यसरी नै हामीहरू चाहिँ यसरी कजिँदै आयौँ। र मैले सुभागीको कुराहरू मैले गर्दै थिएँ। र अब यसमा अब सुब्बा सुबाङ्गी पछि चाहिँ अब लिम्बूहरूले पनि नक्कल गर्न थाले। अब जस्तै अब केन्द्रको प्रभावमा परेर होस्, अब दबाबमा परेर होस्, अब याक्थुङहरूले दसैँ मान्न थाले, अब मौलोहरू गाडियो, अनि अब देवी देवताहरू मान्न थाले। यसरी आफ्नै मौलिकताहरू चाहिँ यसरी बिस्तारै यो नीतिले चाहिँ अब के अरे ओझेलमा चाहिँ पर्दै गएको छ, पर्दै गएको थियो। र अब खोजकै क्रममा चाहिँ नि अब के अरे दसैँमा मार हानेको हानेन, त्यो घरको भित्तामा त्यो पन्जाको छाप लगाए लगाएन, अब बाहिरबाट चाहिँ जासुसहरू पठाउँथ्यो जोगीको भेषमा भनेर पनि इतिहासकारहरू भन्छन्। अब जान्ने मुन्दुमविदहरूले चाहिँ त्यो कुराहरू पनि ल्याउनुहुन्छ। र अर्को नीति थियो एउटा यो चाहिँ रस्ती रसाउने र बस्ती बसाउने भन्ने। र यसमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ यो रस्ती रसाउने र बस्ती बसाउने भनेको चाहिँ एउटा चाहिँ it's force migration policy होइन, which was impose by the state भन्नेहरू पनि बुझ्छौँ। तर अब कतिले चाहिँ यस्तो यो याक्थुङहरूको एउटा सोभरेन्टीको एउटा मतलब अब भनौँ न एउटा राम्रो कुरा माङ्गेन उठ्ने जस्तो कुराहरू पनि अब भन्नुहुन्छ। तर जे जसरी बुझ्दाखेरि पनि यो रस्ती रसाउने र बस्ती बसाउने भनेको चाहिँ एउटा माइग्रेसन पोलिसी थियो। योभन्दा अगाडि चाहिँ लिम्बुवानमा अरू जातिहरू लगभग थिएन। यो यसको टेरिटोरी पनि डिफाइन हुन्छ, त्यो अहिले मैले यहाँ मैले मेन्सन गरिकन त्यो यही रस्ती रसाउने र बस्ती बसाउने पछि चाहिँ नि अब बाहिर जातिहरूको पनि प्रवेश चाहिँ लिम्बुवानमा भएको भन्ने के अरे भएको देखिन्छ। र किन भन्दाखेरि सरकारलाई ट्याक्स चाहिएको थियो र उसले चाहिँ ट्याक्स असुल्नको लागि सुब्बालाई चाहिँ नि अब यो किपटको क्षेत्र भनेर चाहिँ अब उसले किपटको क्षेत्रमा चाहिँ नि उसले अब त्यो बस्ती बसाउनु पर्ने भयो। अनि त्यो बस्ती बसाउँदाखेरि चाहिँ उसले अब कसो गर्थ्यो भनेदेखि जस्तै अब कोही अब तामाङ, गुरुङ, मगर त्यो अब बस्तीमा आउँथ्यो, त्यो सुब्बाको जग्गा किपटमा चाहिँ ऊ आउँथ्यो। अनि त्यो अब सुब्बाले चाहिँ अब उसले सपोज 10 रोपनी जग्गा दिन्थ्यो र तिमीले फाँडेर खोस्रेर खाऊ भनेर। अब त्यो जग्गा सुब्बाले उसलाई त्यो फाँडेर खान दिएको जग्गाको बापत चाहिँ उसले चार दाम ठेक राख्थ्यो कि त्यो चाहिँ ठेक भनेर त्यो दहीको ठेकी चाहिँ भनेर चाहिँ खासमा त्यो बुझ्नु हुँदैन। त्यो ठेक भनेको चाहिँ त्यो डली पैसा, त्यो मुडुली पैसा हुन्छ, त्यो चाहिँ काटेर चाहिँ राखेको हो त्यो सुब्बालाई दाम राख्ने। र सुब्बाले जग्गा दिन्थ्यो र उसले अब त्यो फाँडेर त्यहाँ खान्थ्यो। र त्यति बेला चाहिँ लिम्बुवानमा चाहिँ 10-10 वर्षमा चाहिँ त्यो नापीहरू आएको चाहिँ नापीहरू आउँथ्यो अनि डोर खटेर। अनि त्यो 10 वर्षभित्रसम्ममा त त्यो सुब्बाले त के अरे भित्र त्यो तिरो त्यो उसले त राखेको रैती, त्यसलाई रैती भनिन्थ्यो, अब ढाक्रे पनि भन्छ, त्यो अलिकति अब असभ्य शब्द जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी रैतीहरूलाई राखेर चाहिँ उस उठाउँथ्यो। र यो रस्ती रसाउने र बस्ती बसाउनेमा चाहिँ खासमा म दुईवटा स्वार्थहरू थियो यसमा। पहिलो स्वार्थ चाहिँ सरकारको चाहिँ कसरी बढीभन्दा बढी ट्याक्सहरू उठाउने भन्ने हुन्थ्यो भने अर्को चाहिँ सुब्बाको स्वार्थ चाहिँ जति धेरै रस्ती रसायो बस्ती बसायो जति नै त्यति नै उसले चाहिँ त्यो तिरो खाने चाहिँ उसको त्यो उसो आउँथ्यो कि तिरो खान उसले पाउँथ्यो। किनभने अनि त्यसपछि 10 वर्षपछि मात्रै त्यो अब आउँथ्यो त्यो के अरे उताबाट केन्द्रबाट नापी टोली यसरी त्यो। त्यसपछि चाहिँ सुब्बाले त्यो चाहिँ जग्गा चाहिँ अनि रैकर गरिदिन्थ्यो त्यो रैतीको। र रैकर गर्दाखेरि पनि जस्तै 10 रोपनी दिएको छ, अब त्यो रैतीले के गर्थ्यो भनेदेखि उसले अब त्यो सबै जग्गा उसले फाँड्दैन थियो बस त्यो अब मलिलो जग्गाहरू सिमहरू जग्गाहरू जस्तोमा चाहिँ उसले धानहरू रोप्थ्यो, अब मलिलोहरूमा चाहिँ कोदो मकै जस्तै के केहरू रोपेर उस गर्थ्यो। अनि उसले त्यो दर्ता गर्दाखेरि पनि उसले 10 रोपनी नगरेर खुद त्यो रैतीले नै भन्थ्यो कि मलाई यो सबै नगरिदियो, किनभने उसलाई पनि अब ट्याक्स तिर्न गाह्रो हुन्थ्यो भएर उसले 2 रोपनी जस्तो अब के अरे दर्ता गर्यो भने अब 8 रोपनी त बच्यो नि त त्यो किपटको भाग। अनि त्यो 8 रोपनी चाहिँ त्यो अब भनिन्छ अब त्यो 7 नम्बर फारममा चाहिँ अब 23 सालमा चाहिँ चढाएको भन्छ। यसरी यो चाहिँ यो छ यो त्यही भएर यो रस्ती रसाउने यो बस्ती बसाउने नीतिले चाहिँ लिम्बुवानमा अरू जाति भएको प्रवेश सुरु गरेको चाहिँ हामीले अब मान्न सकिन्छ। यो रस्ती रसाउने बस्ती बसाउने चाहिँ यो केन्द्रको यो आदेश हो, यो सनद रुक्का यो चिठीको यो चाहिँ भाषा हो। र किपट बचाउने चाहिँ अन्तिम बैठक चाहिँ यो के अरे यो छक्कलीटारको बैठक थियो। अब मैले अहिले सम्झिन सकिनँ यो कति सालमा भएको भनेर। यो यसमा चाहिँ कति 17 थुमकै लिम्बूहरू चाहिँ जम्मा भएका थिए यो आफ्नो किपटहरू बचाउनको लागि। तर पनि अब त्यो उस त भएन, त्यसरी त्यो चाहिँ सिद्धियो, त्यसरी अहिले किपटको उस चाहिँ सिद्धियो। अब लगभग यो यसमा तुम्याङको यो प्रथाजनित यसको यो सिस्टम र अनि अब कसरी तुम्याङलाई चाहिँ त्यसको प्रभाव पर्यो, कसरी त्यसको इम्प्याक्ट पर्यो भन्ने कुराहरू मैले राखेँ। र यो प्रथाजनित कानुन चाहिँ हामी यो आदिवासीहरूको जस्तै प्रायः जसो सबैको चाहिँ हुने रहेछ। जस्तै अब यो थारूको बटघर छ, यो प्रथाजनित कानुन थारूहरूले अहिले पनि त्यो चाहिँ उनीहरूले चाहिँ अब त्यो प्रचलनमा चाहिँ ल्याउँछन्। थारूहरूले चाहिँ त्यो आफ्नो त्यो के अरे कानुनी उसहरूलाई चाहिँ प्रचलनमा ल्याएका छन्। अझै पनि थारूहरूको त्यो के अरे बरु राजनीतिक पार्टीहरूले बोलाउँदाखेरि जाँदैन, बरु थारूहरूको त्यो उसले उनीहरू त्यो बोलाउँदाखेरि चाहिँ उनीहरू जान्छ, के अरे मानिसहरू भेला हुन्छ भने अब थकालीको घम्प मुखिया प्रणालीहरू पनि त्यस्तै अहिले पनि यो चलन चल्तीमा छ। र अनि अब यो के अरे त्यसपछि यो माझीहरूको छ, धिमालहरूको पनि छ। तर यतिकै अब यो 1910को मुलुकी ऐनदेखि ल्याएर आएर यो अहिलेसम्मको हाम्रो यो नेपालको ऐन कानुनहरू चाहिँ यो हिन्दू अर्थोडक्समा आधारित भएर हिन्दू जुरिस्प्रुडेन्समा चाहिँ आधारित भएकोले चाहिँ अब यो के अरे हाम्रो त्यो उसहरू चाहिँ बिस्तारै बिस्तारै भाषा संस्कृतिहरू चाहिँ हराउँदै गएको हो, हाम्रो यो कानुनहरू पनि हराउँदै गएको हो, यसमा दुई मत छैन। र अहिलेको यो नेपालको त्यो संविधानमा पनि अब के अरे आदिवासीहरूको उसको अधिकारलाई खासै त्यो उल्लेखहरू गरिएको छैन। र यसमा अब मैले फेरि एउटा के कुरा जोड्न चाहेँ भनेदेखि मेरो चाहिँ अलिक यो घाँटीको समस्याले गर्दाखेरि अलिकति यो प्रस्तुतिमा मलाई उ हुन्छ। र अब के तुम्याङ प्रणाली के अझै पनि यो प्रचलनमा छ त भन्ने कुरामा चाहिँ नि मैले धेरै मानिसहरूसित कन्सल्ट गर्दाखेरि धेरै तुम्याङहरूसित, मुन्दुमविदहरूसित, त्यहाँको टाढा टाढा लिम्बुवानको बस्तीको मानिसहरूसित के अरे मैले छलफलहरू गर्दा, अन्तर्क्रियाहरू गर्दाखेरि चाहिँ मैले के पाएँ भने तुम्याङ प्रणाली अझै पनि अस्तित्वमा छ, अझै पनि तुम्याङ प्रणाली जीवितै छ। यो तुम्याङ प्रणाली जीवित छ भन्ने त मैले त्यो मेरो यो रिसर्चको क्रममा मैले धरानमा एउटा केस स्टडी पनि गरेको थिएँ। त्यति बेला पनि यो अब यो के अरे चुम्लुङको त्यो एउटा कार्य समितिको विवादमा सामान्य कुटपिट हुँदाखेरि चाहिँ पाँचजना तुम्याङहरू बसेर, यो पाँचजना तुम्याङ बस्नु चाहिँ मलाई यो सुब्बा अमालीमा आएपछि त्यो मोडिफाई भएको जस्तो मलाई लाग्छ। यो के अरे तुम्याङहरू बसेर चाहिँ त्यति बेला चाहिँ त्यो झगडाहरू छिनोफानोहरू गरेको थियो भनेर त्यो मैले मेरो रिसर्चमा मैले राखेको थिएँ। र तुम्याङ प्रणाली अझै पनि प्रचलनमा छ भन्ने कुरा चाहिँ गाउँमा अझै पनि तुम्याङ प्रणालीहरू चल्छ, गाउँमा अझै पनि मेलुङ फुसिङमाहरू गर्न आउँछन्, गाउँमा रित भातहरू मिलाउन आउँछ, सैमन्द्रीहरू फुकाउन अझै पनि आउँछन्। तर अब जहाँ जहाँसम्म चाहिँ यो अब के अरे मोटरको बाटोहरू चाहिँ पुगेको हुन्छ, गाडीको बाटो पुगेको हुन्छ, अनि पुलिस थाना चौकीहरू हुन्छ। अब जस्तै कुटपिट झगडाकोहरू अब अहिले पनि गाउँघरमा मिलाइन्छ। जहाँ चाहिँ पुलिस चौकीहरू थानाहरू पुगेको हुँदैन त्यहाँ चाहिँ अहिले पनि तुम्याङहरूद्वारा भद्र भलादमीहरूद्वारा नै यो झगडाहरूको चाहिँ छिनोफानोहरू चाहिँ गरिएको चाहिँ हुन्छ, के अरे मतलब गरिएको हुन्छ, गर्छन् अहिले पनि। र यो मोटरको बाटो नपुगेको ठाउँमा पनि अझै पनि लिम्बुवानको भित्री भित्री गाउँतिर अब लेलेक, अब इखाबुहरू यो परपरसम्म चाहिँ अझै पनि यो लिम्बुवानको यो तुम्याङको यो कस्टमरी सिस्टम चाहिँ जीवितै छ। र जहाँ चाहिँ अब गाडीको बाटोहरू पुगेको हुन्छ, अब त्यहाँ चाहिँ अब त्यस्तो गाडीको बाटो पुगेपछि चाहिँ, मोटर बाटो पुगेपछि चाहिँ अब रित भात पनि चाउचाउ फेन्टा कोकहरू बन्दै जान्छ भन्ने छ। र अब यो तुम्याङ प्रणाली चाहिँ अझै पनि जीवित छ भन्ने चाहिँ प्रत्यक्ष चाहिँ उदाहरण चाहिँ मलाई अस्ति डाक्टर कमल तिगेलाको पिएचडीको एउटा मैले उसमा भाग लिने अवसर पाएको थिएँ। त्यसमा चाहिँ नि के अरे त्यसमा उहाँले अब त्रिभुवन युनिभर्सिटीबाट डक्टरेट पाइसकेपछि पनि तुम्याङ राखेर चुम्लुङमा ल अब आजदेखि डाक्टर कमल तिगेला डक्टर भयो है भनेर ल भयो है गरेर गरेपछि चाहिँ त्यो अनुष्ठान चाहिँ मलाई एउटा रमाइलो पनि लागेको थियो। मलाई त्यसैले लाग्छ कि तुम्याङ न्याय प्रणाली अझै पनि हाम्रो प्रचलनहरूमा छ। यतिकै हामीहरू चाहिँ अब धेरै यो क्याप्टिभ माइन्ड अब कोलोनाइज भएको भएर यो हामीलाई हतपत यो स्वीकार्न गाह्रो हुन्छ। तर पनि अबको हाम्रो बाटो भनेको चाहिँ अब त्यही हो, अब डिकोलोनाइज नै हो। हामीहरू अब के अरे एक्सटर्नल कोलोनाइज, इन्टरनल कोलोनाइज भएको छौँ। यो तपाईँ हामीहरू सबैलाई थाहा छ कसरी हाम्रो भाषा संस्कृतिहरूमाथि अतिक्रमणहरू भएका छन्। र यसमा केही एक्जाम्पल चाहिँ मैले अघि पनि भने, अब नेपालको आदिवासीहरूमा चाहिँ अब यो थारू थकालीहरूको चाहिँ एकदमै स्ट्रङ अब के अरे उनीहरूको यो कस्टमरी सिस्टमहरू छ। जस्तै अब थकालीको अब यो घम्प मुखिया प्रणालीले चाहिँ नि अब एकदमै अझै पनि त्यो ठाउँमा मुस्ताङ मनाङतिर चाहिँ एकदमै यो के अरे सक्रिय भएर चाहिँ यो छ, मतलब यो चलन चल्तीमा अहिले पनि छ। त्यसैको परिणाम स्वरूप चाहिँ मुस्ताङमा चाहिँ नि 10 वर्षभित्रमा चाहिँ मतलब 4 वर्षभित्रमा चाहिँ जम्मा 4वटा, 4 वर्षभित्रमा चाहिँ जम्मा 10वटा मात्रै मुद्दाहरू दर्ता भएकोले पनि थकाली चाहिँ कतिको आफ्नो प्रथाजनित कानुनलाई चाहिँ अझै पनि कतिको चाहिँ होल्ड गरेर राखेको छ भन्ने कुरा चाहिँ यहीँबाट देखिन्छ। र थकालीमा चाहिँ अझै पनि महिलाहरूको चाहिँ डिसिजन गर्ने समाज, महिलाले नै चाहिँ डिसिजन गर्ने समाज हो थकाली नेसनमा। थकालीहरूले चाहिँ आफ्नो अझै पनि धेरै कुराहरू बचाएर जोगाएर राखेको छ भने, जस्तै मैले अघि थारूको त भनिहालेँ, बटघर, भलमन्सा, मटहवा चाहिँ एकदमै यो सक्रिय छ। बरु अघि भने मैले राजनीतिक पार्टीको मान्छेहरूले बोलाउँदा बरु उनीहरू आउँदैनन्, तर अब यो के अरे मटहवा बटघरले बोलाउँदा चाहिँ उनीहरू भेला हुन्छन्। त्यसरी मान्छेको चाहिँ नि आफ्नो त्यो के अरे आफ्नो संस्कार, आफ्नो कल्चर चाहिँ त्यति प्यारो हुन्छ भन्ने कुरा, पार्टीभन्दा पनि माथि आफ्नो चाहिँ इन्स्टिट्युसन हुन्छ भन्ने कुरा हो। र अब नेपालको प्रचलित कानुनकोमा चाहिँ म अलिकति प्रवेश गर्न चाहन्छु। र अब नेपालको संविधानले कानुनले प्रत्यक्ष रूपमा अब तिमीहरूले अब आफ्नो न्याय सिस्टम प्रयोग गर्न पाउँदैनौ भनेर भनेको पनि छैन, रोकेको पनि छैन र दिएको पनि छैन। यो अब मतलब हामीले प्रयोग गर्दाखेरि यो अब हुन्छ होला त्यसको मतलब मैले किन कानुनमा त्यो कुनै त्यसको नभएपछि। र हामीले चाहिँ यसलाई चाहिँ नि अर्को चाहिँ हाम्रो नेपालको संविधानको धारा 32 र 51(8) यले पनि यसलाई चाहिँ नि के अरे हाम्रो उसको बारेमा यो संस्कार संस्कृतिहरूको विषयलाई चाहिँ नि अब दिएको छ। जस्तै अब संविधानमा धारा 32मा के भन्छ भने अब यो प्रत्येक व्यक्ति र समुदायले चाहिँ हामीले आफ्नो सांस्कृतिक अधिकारहरू चाहिँ अब सांस्कृतिक जीवनहरूमा चाहिँ के अरे सहभागी हुन पाउने अधिकार छ भने चाहिँ हाम्रो यो संस्कृति, सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन हामीले गर्न के अरे पाउँछौँ भन्ने कुरा पनि अब यहाँ मेन्सन भएको छ। यसैले टेकेर पनि हामीले चाहिँ नि हाम्रो यो तुम्याङ न्याय प्रणालीलाई चाहिँ फेरि हामीले रिभाइटलाइज गर्न सक्छौँ। अनि र यसको 51(8)मा चाहिँ अब आदिवासीहरूलाई चाहिँ अब सम्मानपूर्वक यो के अरे अब बाँच्न पाउने अधिकार छ। अब जस्तो सम्मानपूर्वक बाँच्नको लागि चाहिँ अब पहिचान पहिलो कुरा हो। हामी आदिवासी, हामी याक्थुङहरूको पहिचान, पहिलो पहिचान भनेको हाम्रो अब हाम्रो संस्कार हो, हाम्रो भाषा हो, हाम्रो यो अहिले मैले यति लामो मेन्सन गरेको तुम्याङ प्रणाली हो। र योद्वारा पनि हामीले यसलाई अहिले रियुज गर्न सक्छौँ याक्थुङ नेसनलाई। र मैले अघि नै भने अब अर्को कानुन त यो आदिवासी जनजातीय राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन 2058ले चाहिँ अब हामी आदिवासीहरूको चाहिँ छुट्टै संरचना हुन्छ, छुट्टै लिखित र अलिखित अब इतिहासहरू हुन्छ भनेर चाहिँ हामीलाई यो अधिकारहरू चाहिँ प्रत्याभूत चाहिँ गरेको छ यसमा। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय सरकार सञ्चालन कार्यविधि ऐन यो 2074ले चाहिँ अब यो न्यायिक समितिलाई चाहिँ अब मुद्दा मामिला हेर्ने, मिलापत्रहरू गराउने चाहिँ यो अधिकार चाहिँ दिएको छ। र यो अधिकार यो के अरे स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत चाहिँ नि के अरे उपमेयरद्वारा चाहिँ नि यो अब यो हाम्रो यो प्रथाजनित यो प्रणाली तुम्याङ प्रणालीलाई चाहिँ त्यहाँ अब त्यस्तै किसिमको आयो भनेदेखि मुद्दा मामिला झै झगडा छिनोफानो गर्नुपर्ने विषयहरू आयो भने चाहिँ अब मिलाउन सक्ने अवस्था छ, त्यसमा प्र्याक्टिसमा ल्याउन सकिन्छ भने चाहिँ देखि चाहिँ अर्को कानुन चाहिँ अब यो मेलमिलाप सम्बन्धी ऐन यो 2068को दफा 33ले पनि अब यो के अरे सामुदायिक अब यो संस्थाले तोकेको व्यक्तिहरूले चाहिँ अब मेलमिलापहरू गराउने भन्ने छ। मेलमिलाप भनेको नै अब हाम्रो आफ्नो कस्टम, हाम्रो आफ्नो रीति अनुसार चाहिँ हामीहरू चाहिँ मिल्छौँ भन्ने कुरा हो।
र अब मेरो टाइम पनि सकिनु आँटेको भएर अब अन्तिम अन्तिममा आएर मैले चाहिँ बिट मार्न चाहेँ। अबको पाटो चाहिँ के गर्ने, यो अन्तिम लास्टमा चाहिँ अब जस्तै अब हामी चाहिँ अब आदिवासी जनजाति यो हाम्रो राष्ट्रिय उत्थान प्रतिष्ठान ऐनमा पनि हामीलाई सूचीकृत भएको छ। अहिले लगभग 60 जातिहरू छ। अस्ति भर्खर राणा थारू पनि भएको भन्ने समाचारमा आएर र यसरी हामी उत्सव आदिवासी अब हामीले हाम्रो अधिकारहरू अब कसरी रिक्लेम गर्ने त, जबकि अब हामीहरू यो मुरीको मुरी माटो सुब्बा चढाउने सुब्बाहरू आज आफ्नै भूमिमा अहिले आज हामीहरू फिरङ्गी भएर रहेका छौँ। अहिले आफ्नो भूमिलाई हामीले अब आफ्नो भन्ने क्षमता पनि हामीले गुमाइसकेका छौँ। हातमा पिटिसन लेटर लिएर चाहिँ उजुरी पत्र बोकेर हामी धाउँदैछौँ, यो ठाउँ हाम्रो हो, यो के अरे पोखरी हाम्रो हो भनेर। भनेको मतलब अब त्यसरी चाहिँ सुब्बा सुबाङ्गी त्यसरी अब बिस्तारै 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 फुट्दै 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 कसरी चाहिँ नि अब यो हिन्दू जुरिस्प्रुडेन्सले चाहिँ हामीलाई पाखा लगायो र आज हामी कसरी आफ्नै भूमिमा यसरी पराए भएर चाहिँ यसरी बसेको छौँ भन्ने कुरा चाहिँ अहिले तपाईँ हामीले पनि यो सबै राम्रोसित थाहा छ। र अहिलेको हाम्रो मेन युद्ध भनेको चाहिँ रिक्लेम, रिभाइटलाइज, डिकोलोनाइज हो। चाहे यो आइडेन्टिटी पोलिटिक्सको मार्फत होस्, चाहे यो हाम्रो आन्दोलनहरूले होस्, चाहे अब यसरी गरिने यो अति नै राम्रो, यो चाहिँ यो लिम्बुवान रिडर्स क्लबको चाहिँ मलाई अति नै राम्रो लाग्यो। यसरी बेला बेलामा विभिन्न ब्याकग्राउन्डकोहरूलाई ल्याएर यसरी छलफल गराउनु चाहिँ अति नै उत्तम। यो मैले पनि धेरै पटक सुनेको छु, अरूको पनि मलाई यो राम्रो लाग्छ। र यसले गर्दाखेरि हामीलाई यो नलेज सेयरिङ पनि हुन्छ, यो सेयरिङको काम मात्रै हो र त्यसरी गर्नु परेन। अब संविधानको यो उसबाट पनि हामी त्यो मार्फत पनि टेकेर पनि हामीले आफ्नो क्लेम गर्न सक्छौँ। र अन्तिममा यो मैले जोड्न चाहेको कलेक्टिभ राइट्स, कसरी चाहिँ हामी आफ्नो कलेक्टिभ राइट्सबाट चाहिँ इन्डिभिजुअल राइट्समा बिस्तारै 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 अब आफ्नै भाइ भाइ फुटाएर सुब्बा सुबाङ्गी हुँदै हुँदै गएर यो होडबाजी खेल्दै खेल्दै अन्तमा आएर आज हामीहरू आफ्नै भूमिमा पनि अब पराई भएर बसेको छौँ। त्यसैले collective rights is most important. यो कलेक्टिभ राइट्स त हामीले कहिले पनि छोड्नु हुँदैन। त्यसैले अब यो जस्तै अब आज हामीहरू अब याक्थुङ भन्दा मैवा खोले, तमर खोले भन्दा भन्दा पनि सुब्बा भन्नमा आज हामी गौरवान्वित महसुस गर्छौँ। त्यसैले चाहिँ किनभने हामी यो कोलोनाइज्ड माइन्ड बोकेर हिँडिरहेका छौँ। त्यसैले यो अहिले मैले यो मेन्सन गरेको यो तिनवटा कुरा नै यो रिक्लेम, रिभाइटलाइज र डिकोलोनाइजको कुरालाई चाहिँ हामीले एकदमै याद गर्नुपर्छ। यो नै हो हाम्रो लडाइँको अन्तिम बिन्दु भन्दै यो अब डिभाइड एन्ड रुल चाहिँ हाम्रो लिम्बुवानमा अति राम्रोसित एप्लाई भएको रहेछ र त्यसको विरुद्ध चाहिँ तपाईँ हामीहरू सबै एकजुट हुनुपर्छ। हामीले कानुन समातेर, हामीले कलेक्टिभ राइट्स समातेर हामीले सङ्घर्ष गऱ्यौँ भने र यो हाम्रो यो प्रथाजनित कानुनहरूलाई पनि हामीले रिइस्टाब्लिस गर्दै गयौँ भने हामी साँच्चै याक्थुङहरू चाहिँ एकदमै फेरि पहिलाको जस्तै मतलब हाम्रो अधिकारहरू, हाम्रो पहिचानहरू चाहिँ फिर्ता आउँछ भन्दै लिम्बुवान रिडर्स क्लबलाई धेरै धेरै धन्यवाद। मलाई आज मेरो कुराहरू सेयर गर्ने म उस कुराहरूमा मलाई मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। नोगेन सेवारो।